nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल चैत्र 22 गते बुधबारदेखि 25 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संसदभित्र हस्ताक्षर अभियान चलाइने बाबुरामलाई दिएको समर्थन फिर्ता लिँदै विपक्षी माओवादी शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, विपक्षीहरूलाई अप्ठ्यारोमा राखेर आफ्नो नेतृत्वमा सरकार चलाइरहन सफल प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध संसदभित्रै हस्ताक्षर अभियान सुरु गरिने भएको छ। त्यस्तो अभियानको नेतृत्व माओवादी नेता मोहन वैद्य किरण स्वयंले गर्नुहुने बुझिएको छ। वैधानिक रूपमा मात्र एउटै देखिने माओवादी पार्टीभित्र दुई पार्टीको अस्तित्व स्थापित भइसकेको छ। भट्टराई नेतृत्वको सरकार विरुद्ध सडक संघर्षमा उत्रिएको नेकपा माओवादी मोहन वैद्यले संसदको बैठक सुरु हुने बित्तिकै प्रधानमन्त्री विरुद्ध हस्ताक्षर अभियान सुरु गर्ने योजना बनाएको छ। संसदभित्र उक्त अभियानको अगुवाई महासचिव रामबहादुर थापाले गर्नुहुने बुझिएको छ। थापा संसदीय दलको नेता बन्नुहुने निश्चित भइसकेको छ। संसदमा वैद्य समर्थक सभासदहरूको संख्या कम्तीमा 86 र बढीमा 110 सम्म पुग्ने दावी सम्बद्ध पक्षको छ। तर यसबीचमा प्रचण्ड बाबुरामको टोलीले तटस्थ र वैद्य निकट रहेका सभासदहरूलाई आफ्नो पक्षमा ल्याउने अभियान सुरु गरिसकेको छ। उनीहरूलाई हैसियत बढुवाको आश्वासन मात्र दिएको नभई सेवा सुविधा र आवश्यकता परे नगद समेत उपलब्ध गराउने तयारीमा सत्तापक्षीय माओवादी रहेको बताइन्छ। सोही पत्रिकाले प्रचण्डलाई समेत जंगलमा धपाउने र अब संविधान आउने भारतीय प्राध्यापक मुनिको भनाई शीर्षकको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दिल्लीबाट राति राति फोनमा के भन्छन् दूत शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, के सेना समायोजन विशेष समितिमा समेत भारतले आफूलाई प्रत्यक्ष सूचना प्रदान लाइभ रिपोर्टिङ गर्ने मान्छे तैनात गरेको छ। कमरेड प्रचण्डलाई के अझै पनि त्यस्ता मानिसबाट खतरा छ? यदि त्यस्तो नहुँदो हो त 19 गते बिहान सेना समायोजन विशेष समितिको बैठक सकिएको केही घण्टा नबित्दै एमालेका शीर्ष नेताहरूलाई यो के गरेको, किन जोरी खोजेको भन्दै दिल्लीबाट धम्कीपूर्ण फोन आउने थिएन। त्यति मात्र होइन, सोमबार राति सिंहदरबार स्थित प्रधानमन्त्रीको गोप्य च्याम्बरमा एकीकृत माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस नेता कृष्णप्रसाद सिटौला र डाक्टर वीरेन्द्र रिजालसँग छुट्टै भएको भेटमा म त सहमत भएरै आएको हो नि, मैले अहिले यहाँ अन्यथा बोले भने यिनले गएर कुरा लगाइहाल्छन् र मलाई अप्ठ्यारोमा पार्छन् पनि भन्नुपर्ने थिएन। सेना समायोजन सम्बन्धी सबै कुरा टुङ्ग्याएर प्रचण्ड, माधव नेपाल र कृष्ण सिटौला अस्ति राति घरतिर लागे। तर राति 12 बजे वीरेन्द्रले कांग्रेस महामन्त्री सिटौलालाई फोन गरेर भने बाबुरामले न्यु खोजे, त्यो कुरा भाँडियो। सोही पत्रिकाले सिंहदरबारमा त्यसपछि फैलिएको सन्नाटा, दमकल मध्यराती जंगी अड्डातिर दौडदा जाति जिन्दाबाद आफ्नै पार्टी मुर्दाबाद, नेपालकै धनीको सम्पत्ति निरजलाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी जेठ 14 सम्म नफुट्ने शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, पार्टीभित्रको अन्तर संघर्ष स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र विस्तारित भेला हुँदै सडकसम्म आएर छतासुल्ल भए पनि माओवादी आगामी जेठ 14 सम्म नफुट्ने भएको छ। संस्थापन पक्ष विरुद्ध असन्तुष्ट पक्षले सडकबाट संघर्षका कार्यक्रम घोषणा गर्दा र ती कार्यक्रमको भण्डाफोर गर्न अध्यक्षले आफ्नो समूहलाई निर्देशन दिँदासम्मको स्थितिमा पार्टीभित्र लडाईँ भौतिक आक्रमण र प्रत्याक्रमणसम्म पुग्ने देखिन्छ। सोही पत्रिकाले कालो बजारीलाई गृहमन्त्रीको संरक्षण र मोतीलाललाई 1.5 वर्ष कैद, महरा भूमिगत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सिटौलाले सिद्ध्याएपछि रुवाबासी शीर्षकको समाचारमा बिहिबार प्रकाशित सूर्योदय साप्ताहिक लेख्छ, नेपाली कांग्रेसभित्र भारत परस्त लबी सतहमा देखिएपछि सुशील कोइराला क्याम्पमै नयाँ विवाद सिर्जना भएको छ। कोइराला क्याम्पमा रहेका तर भारतले नरुचाउने रामशरण महत लगायतको समूहले कृष्ण सिटौलाले प्रचण्ड र बाबुराम भट्टराईसँग मिलेर भारतीय रणनीति अनुरूप एकाएक सहमतिको नाटकीय श्रृङ्खला सुरु गरेको आरोप लगाएका छन्। रामशरण महतले त बाजुरामा पुगेर सरकार भारतको आशीर्वादमा टिकेको र अहिलेको नाटकीय घटनाक्रम पनि भारतकै अग्रसरतामा भइरहेको बताएका छन्। महत कांग्रेस वृत्तमा अमेरिकन लबीको प्रतिनिधिका रूपमा चिनिन्छन्। सोही पत्रिकाले भारतीय गठबन्धनको भयंकर योजना, लामालाई कोरियाको रेड लाइट, लोकतान्त्रिकका फोरममा ज्वाइँ डिनर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व राजा रोए धनगढीमा शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, सक्रिय शासनमा रहेका बेला जनताका आँखामा आँसु देखेर चुप लागि बस्न सकिँदैन भनेर नेपालगञ्जमा राजाको हैसियतमा बोल्दा त्यति बेला राजा ज्ञानेन्द्रले संचार माध्यमहरूमा निकै चर्चा पाएका थिए। यसपटक भने सर्वसाधारण नागरिकका हैसियतमा धनगढीमा पुगेर जनताका आँखामा आँसु देखेपछि पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्ना आँखामा आँसु पनि थाम्न सकेनन्। चैत्र 16 देखि 19 गतेसम्म गरेको आफ्नो धार्मिक भ्रमणमा पूर्व राजा ज्ञानेन्द्रले सुदूरपश्चिममा भव्य स्वागत पाएका छन्। सोही पत्रिकाले नारायणहिटीमा बाबुराम सडकमा ज्ञानेन्द्र, सेरे शैलीमा कुर्लिए बाबुराम र पत्रकार हत्याको विरोधमा देशभर प्रदर्शन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान होइन समस्या आउने शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, शताब्दीसम्म राजाहरूमा रहेको राजकीय सत्ता खोसेर संविधान सभामा ल्याएको भनिए तापनि तीन मुख्य राजनीतिक दलको एकाधिकारमा परिणत भएको संविधान सभाले नाम मात्रको संविधान जारी गर्ने सम्भावना बढेको छ। संविधान सभा मार्फत परिचालित र प्रयोग हुनुपर्ने नागरिकको सार्वभौम सत्ता एक दर्जन नेताले मनपरी प्रयोग गर्दै आएकोमा अब तिनीहरूले सभामा निहित राजकीय अधिकार समेत प्रयोग गरेर एक थान संविधान जारी गर्ने कोसिस गरेका छन्। पछिल्ला वर्षहरूमा माओवादीको चक्रव्यूहमा फस्दै आएको नेपाली राजनीति अहिले पनि तिनकै मुखिया प्रचण्डको सकुनी चालमा नाचिरहेको छ। अझै पनि हिंसा त्यागेको घोषणा सार्वजनिक नगर्नुभएका प्रचण्डले यसबीचमा राजा, कांग्रेस, विदेशीदेखि सबैलाई आफ्नो चालमा नचाइरहनु भएको हो र हजारौं नागरिक मारेको अभियोगबाट मुक्त पाउन विश्वकै शान्तिका अग्रदूत बुद्धको जन्मस्थल लुम्बिनीलाई समेत रणनीतिक रूपमा प्रयोग गरिरहनु भएको छ। सोही पत्रिकाले सेना समायोजनमा भयो उदारो सहमति, नेपाल भ्रमण अमेरिका र भारतीय पाहुनाको कान ठाडो र अझै मूलभूत कुरामा विवाद रहेको संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले कार्यकारी प्रमुख को हुने दरबारप्रति नेताहरूको मोह कायमै सिंहदरबारलाई सिंहभवन नाउँ राख्न प्रस्ताव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.